लेनदेनको कुरा पो भएको छ कि तपाईँ यो कार्की यो ऊ चाहिँ ननिकाल्नुहोस्, तपाईँलाई राष्ट्रपति बनाउँछु, त्यसो पो भएको छ कि हामीलाई के थाहा, त्यहाँ त कुरा त भएको छ। त्यसैले होल चाहिँ आउँछ नि, यहाँ भ्रष्टाचार त सुरु भइ नै सक्यो छु म। भ्रष्टाचार, पोलिटिकल भ्रष्टाचार त भइसक्यो, पैसाको लेनदेन नहोला तर पोलिटिकल भ्रष्टाचार, नैतिक भ्रष्टाचार त सुरु भइ नै सक्यो, बार्गेनिङ भयो।
हो। बार्गेनिङ त भयो,
र मेरो विचारमा चाहिँ नि
उहाँलाई राष्ट्रपति बनाउने हल्ला चलिराखेकै छ राजनीति बजारमा।
महावीर पुनले पहिल्यै बोले नि।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई स्वागत छ। नमस्कार।
Thank you, thank you.
अब मानव अधिकारले बनाएको जाँचबुझ आयोगको प्रतिवेदनले सेनापति सहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, सुरक्षा प्रमुख चन्द्रकुबेर खापुङलाई कारबाहीका लागि सिफारिस गरेको छ, दोषी ठहर गरेको छ। यो बीबीसीको रिपोर्ट हेरौँ या त्योभन्दा पछाडि जाँचबुझ आयोग, कार्की आयोगको रिपोर्टको हल्ला सुन्दा पनि यो 23 गतेको कुरालाई मात्रै सबैले केलाएको देखियो, 24 गते केही भएकै होइन जस्तो। जुन दिन हाम्रो इतिहास जलाइएको थियो, देश नै समग्रमा दन्दनी बल्याएको थियो, तर 24 गतेको कुरा कसैले पनि गरेका देखिँदैन। यो रिपोर्टहरू अथवा जति पनि आयोगका प्रतिवेदनहरू सार्वजनिक भइराखेका छन्, यो एकतर्फी जस्तो प्रतिशोधपूर्ण जस्तो देखियो भन्ने आरोप पनि लाग्न थालेको छ। कसरी लिनु भएको छ डाक्टर साहब?
यो पक्का कुरा 24 गतेको यिनीहरूले धेरै के देखाएकै छैन। कुरा के छ भने 24 गतेको त्यहाँ अनुहारहरू म सुन्छु कि धेरै अनुहारहरू चाहिँ नि अहिले राज्यमा जाने व्यक्तिहरूकै छन् भने सुन्छु म हामी के। अब त्यो त अब कार्की आयोगको पनि प्रतिवेदन निकाल्दैन, हेर्नुहोस् अहिलेसम्म निकाल्दैन। बिचरा जेनजीका तिनीहरू स्टुडेन्टहरू अहिले पनि सडकमै छन्, निकाल निकाल भनेर त्यो निकाल्दैन। त्यो किन ननिकाल्छ? हामी सुनेको चाहिँ नि कार्कीको यो उस कमिसनकोमा चाहिँ नि त्यहाँ डेफिनेटली अहिलेकै जो अब जो पावरमा जाने व्यक्तिहरूको अनुहार त्यहाँ छन् रे के, त्यो चाहिँ ट्यापचुप गरेर लाग्छ हामीलाई त। नत्र भने आयोगले रेडी गरेर ह्यान्डओभर गरेपछि त्यो फेरि सरकारले स्टडी गर्ने के त, के स्टडी गर्ने? ऊ दिइसक्यो, स्टडी गरे त उसले त्यति टाइम त्यो 5-6 महिना लगाएर गरेर, 4 महिना लगाएर गरेछ भनेदेखि अहिले पनि सुशीला कार्की त के स्टडी गर्ने या उनी त्यो गृहमन्त्री के स्टडी गर्ने त्यो म बुझिनँ। यो जानी जानी कार्कीको कमिसन पो ट्यापचुप पारेको छ। र यता पनि तपाईँले भनेको शङ्का धेरै परेको, एकतर्फी मात्र कुरा परिरहेको छ। हो, ओली दोषी छन्, मलाई थाहा छ, डेफिनेट दोषी छन्, लेखक पनि दोषी छन्, शङ्कै छैन। तर खालि के छ भनेदेखि किन अरूको चाहिँ 24 गते किन देखाएन भन्दाखेरि शङ्का चाहिँ धेरै परेको छ। यो कतै कतै माने यस्तै यो आफ्नै मान्छेहरू सुशीला कार्कीको जुन ग्रुप जुन छ जसले उहाँले प्रधानमन्त्री बनायो त्यो ग्रुप नै पो इन्भल्भ छ कि भन्ने परेछ, त्यसै नगरेको हुन्छ साँचमा।
भनेको डाक्टर साहब, जसरी सडकमा पनि आन्दोलन भइराखेको छ, तपाईँलाई पनि जानकारी छ, जेनजीहरू नै सडकमा आएका छन् होइन?
हो,
कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन यो सरकारले विदाई हुन मिल्दैन भनिराख्नु भएको छ उहाँहरूले। जस्तो यो सरकार कसैको दबाब प्रभावमा छैन, किनकि नागरिक सरकार हो, कुनै दल विशेषको होइन। तर सुशीला कार्कीले किन चाहिँ आनाकानी गरिराख्नु भएको छ प्रतिवेदन सार्वजनिक गर्न? उहाँलाई केले रोक्यो, केले छेक्यो भन्ने सबैको जिज्ञासा छ,
तपाईँले भन्नुभयो नि यो सरकार चाहिँ नि जनताको सरकार होइन, होइन, यो सरकार त राष्ट्रपाको सरकार हो।
होइन?
यो सरकार डेफिनेटली 100% नै बालन शाहको, बालन शाहकै उसबाट चाहिँ नि उसबाट प्रेसरबाट सुशीला कार्की प्रधानमन्त्री भइन्। त्यसपछि देख्नुभयो सबै मन्त्री खुसु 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 नि राष्ट्रमा प्रवेश गरे।
हो।
यसमा कि महावीर पुन छोडेर गएको व्यक्तिलाई पनि जिताउनलाई राष्ट्रपालले नै जिताएको छ। भनेदेखि त यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार हो। त्यसैले उसले नगर्नु मतलब त्यो प्रतिवेदन त्यो सुशीला कार्कीले कसलाई बचाउनु खोजेको हो कुरा त्यहाँ आउँछ। राष्ट्रपाको स्वतन्त्र पार्टीकै सरकार यो हो, कार्की आयोगको प्रति आउनुपर्ने हो, आइसक्यो। किन सुशीला कार्की आनाकानी गरेछ भन्दाखेरि त अभियसली राष्ट्रिय स्वतन्त्र पार्टी उनलाई बनाइदियो उनले पो कसलाई बचाउनु खोजेको हो कि, त्यो शङ्का त पऱ्यो हामीलाई, स्योर शङ्का पऱ्यो।
जस्तो डाक्टर साहब, अब यो जो प्रतिवेदनले अब के अरे जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक त भएको छैन, तर त्यो प्रतिवेदनले चाहिँ ओली, लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी अभियोगमा मुद्दा चलाउनु भनेर सिफारिस गरेको भन्ने समाचार माध्यममा खबरहरू सार्वजनिक भएको छन्, होइन?
नो,
एकतर्फी। जसरी अब फौजदारी कतिपयले अब यसमा पनि मत बाजिएको छ, कतिपयले उहाँहरूले निर्देशन दिन मिल्दैन, त्यो नितान्त जिल्ला सुरक्षा समितिको मातहतको विषय हो, गोली चलाउने कुरा सिडिओले नै दिने हो, आदेश दियो भने पनि कुनै पनि प्रधानमन्त्री वा गृहमन्त्रीले गोली हान्न आदेश दिँदैन भन्ने सुरक्षा संयन्त्रमै बसेर काम गरेर आएका धेरै पूर्व डिआइजीहरू, आइजिपीहरूले पनि भनिराख्नु भएको छ। यसलाई कसरी लिन सकिन्छ?
ओलीलाई फौजदारी मुद्दा लाउनु पाइँदैन, मिल्दैन, न त लेखकलाई, किनभने कहिले पनि प्रधानमन्त्री या गृहमन्त्रीले गोली ठोक्छ भन्दैन। उनले त प्रशासनको यो जिम्मा प्रशासन हुन्छ। भारततिर त के हुन्छ भनेदेखि भारतमा बताउँ एकचोटि, त्यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुन्छ, यहाँको हाम्रो सिडिओ जस्तै डिस्ट्रिक्ट म्याजिस्ट्रेट। प्रहरीले पनि गोली नै चलाउनु पऱ्यो भनेदेखि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पर्मिसन नपाई गर्न मिल्दैन। सो डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अन्तिम जिम्मा त्यहाँ हुन्छ। सरकारको जिम्मा हुन्छ नैतिक, तर यिनको जिम्मा हुन्छ डाइरेक्ट। यहाँ पनि सिडिओको जिम्मा डाइरेक्ट हुन्छ। त्यो प्रहरी जसलाई सिडिओले आदेश दिन्छ उसको पनि जिम्मा त्यहाँ हुँदैन। चाहिँ अब त्यो हो मानव अधिकार हनन भएको छ, यहाँ त्यहाँ भएको छ, अब गोली अब तल खुट्टामा लाउनु पर्ने ठाउँमा टाउकोमा ठोकेको छ, त्यो त प्रहरी जिम्मेवार हुन्छ हेर्नुहोस्। तर आदेश डाइरेक्ट दिने त यहाँ त सिडिओ नै हुन्छ। त्यसले फौजदारी मुद्दा लगाउनु छ भने सबभन्दा पहिले सिडिओलाई नै लाउनुपर्छ। त्यसपछि मानव अधिकार हननको कुरा आउँछ, किन यहाँ त बच्चा बच्चा गोली ठोकेको छ, कन्चरमा हानेको छ, त्यो त फेरि प्रहरीलाई अर्को मुद्दा लगाएर गर्न सकिन्छ। तर फौजदारी मुद्दा प्रधानमन्त्रीलाई या गृहमन्त्रीलाई फौजदारी मुद्दा चाहिँ लाग्दैन। उनलाई नैतिक जिम्मेवारी हुन्छ, उनले अन्य किसिमको चाहिँ उनले नसिहत पाउन सक्छन्, तर उनलाई चाहिँ नि फौजदारी मुद्दा चाहिँ लाउनु मेरो विचार मिल्दैन। त्यो कानुनले के भन्छ म थाहा छैन, तर एज अ कमन सेन्स म भन्छु कि त्यो चाहिँ मिल्दैन।
जसो डाक्टर साहब, विगतका सरकारहरूले प्रतिशोधपूर्ण ढङ्गले मुद्दा चलाए होइन, जता पनि नातावाद किर्तावाद गरेका कारण यो परिस्थिति सिर्जना भयो, जेनजी विद्रोह भयो, 76 जनाको बलिदानी भयो, देश नै जलाउने काम भयो र अन्ततः अब सरकार बन्दैछ एकातिर।
करेक्ट हो हो।
तर यसरी नै प्रतिशोधपूर्ण ढङ्गले त्यो आयोगको प्रतिवेदन आउने हो भने त फेरि विद्रोहको सम्भावना त भयो नि त, फेरि मुलुक द्वन्द्वतिर जाने।
अब अहिले तत्कालै चाहिँ विद्रोह त अब कतिपय हुँदैन कि अब हुनसम्म भइसक्यो, त्यही पनि जनतामा आक्रोश त हुन्छ। अब अहिले के छ भने प्रतिशोधको बारेमा तपाईँले कुरा गर्नुभयो भने मान्छे डराएछन् के भनेदेखि बालन शाह आएका छन्, यिनले चाहिँ प्रतिशोध नै लिन्छन् र यिनीलाई जेल ठोक्छ भन्ने कुरा परेको छ। मेरो भनाइ चाहिँ के छ भनेदेखि म सल्लाह दिन्छु बालन शाहलाई र गभर्मेन्टलाई रवि लामिछानेलाई, तिमीहरूले डाइरेक्टली प्रतिशोधदेखि नै गरिकन कारवाही गर्न हुँदैन। गभर्मेन्टले के भन्नुपर्छ भनेदेखि जुन जुन इकाइ निकायहरूले जुन जुन फाइल लिएर बसेका छन्, खोल्न पाएका छैनन्, अघिल्लो सरकारका यी राक्षसी नेताहरूले एउटाको पनि त्रुटि देख्यो भने अर्कोले बचाउने, अर्को त्रुटि अर्को बचाउने, जुन तैँ भी चुप मै भी चुप अवस्था आएको थियो। सरकारले के भन्यो भने हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरूको जिम्मा हो यो, अगाडि बढ्नुहोस्, हामी तपाईँलाई कन्फिडेन्स दिलाउँछौँ कि हामी यसमा इन्टरफियर हामी गर्दैनौँ, जो अघिल्लो सरकारले गरेको हामी गर्दैनौँ, तपाईँहरूले चाहिँ नि दण्ड पाउने हिसाबले अगाडि बढ्नुहोस्, निर्दोषलाई चाहिँ दण्ड हुने गरी नगर्नुहोस् भनेर अब सरकारले आफूले नगरेर चाहिँ नि यी इकाइहरूले चाहिँ तपाईँको काम अगाडि बढाउनु, सिबिआईले होस् कि अख्तियार दुरुपयोग आयोग होस् अगाडि बढाउनुपर्छ, त्यो त गर्नै पर्छ। अब यो वाइल्ड बडी काण्ड छ, जन्म सेना काण्ड छ, सुन काण्ड छ, ललिता निवास काण्डमा कति काण्ड छन्, कति काण्ड काण्डै नेपाल खत्तम भएको छ अहिले।
हो
त्यो त तिनलाई अब तिनलाई फ्री ह्यान्ड दिन पर्यो। मुख त्यति मात्रै बालन शाहको सरकारले त्यति मात्रै गर्ने चाहिँ तपाईँहरूलाई फ्री ह्यान्ड छ, अब हामी हस्तक्षेप हामी कुनै पोलिटिकल प्रेसरबाट तपाईँहरूलाई हस्तक्षेप गर्दैनौँ, तपाईँ निर्धक्क भएर अगाडि बढ्नु र तपाईँको कसैले तपाईँमाथि एक्सन हामी लिन्नौँ, तपाईँले दोषीलाई दोष ठहराउनुहोस्, निर्दोषलाई निर्दोष ठहराउनुहोस् भनेर त्यो आश्वासन दियो भनेदेखि ठिक हुन्छ, प्रतिशोध गर्नु हुँदैन।
ओहो। जस्तो डाक्टर साहब, अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, जो उहाँ संविधानकै कुरा गर्ने हो भने प्रधानमन्त्री बन्न पाउनुहुन्न थियो। उहाँ असंवैधानिक ढङ्गले प्रधानमन्त्री पनि बन्नुभयो।
हो
76 जनाको बलिदानीमाथि त्यो रगतको आहालमा प्रधानमन्त्री बन्नुभएकी सुशीला कार्कीले पुरानै नातावाद किर्तावादलाई निरन्तरता दिएर विदाई हुने तयारीमा हुनुहुन्छ।
हो हो हो
उहाँले अस्ति नै आफ्ना स्वकीयलाई प्रकृति संरक्षण कोष जस्तो जिम्मेवार ठाउँमा एउटा नासो स्तरको कर्मचारीलाई त्यहाँ नियुक्त गर्नुभयो र आफ्नै मन्त्रीमण्डलको क्याबिनेटको एकजना मन्त्री गृहमन्त्रीलाई चाहिँ राष्ट्रिय सभामा सिफारिस गर्नुभयो।
चेयरम्यान हुनुभयो,
योभन्दा लज्जास्पद अरू के हुन्छ भन्ने आलोचना भइरहेको छ।
हुँदैन। योभन्दा लज्जा के हुँदै हुँदैन। कतिसम्म सुशीला कार्की तल गिरेको रहेछ म बुझेँ। याद गर्नु होला, मैले भनेको थिएँ सुशीला कार्की पहिलो रात त्यो 12 बजी राति जुन शपथ खाइ नि, त्यहीँबाट उनले गडबडी जुन गरेकी छिन्, देखियो के भने प्रधानमन्त्री हुन उनलाई एकदम लालायित रहेछन्, त्यो लोभै रहेछ त्यहाँ। अब यहाँबाट गएर अन्तिममा गएर पनि ठ्याम्मै जुन जेन्जीले यस्तो चाहिँ नि अबदेखि नातावाद कृपा हुनु हुँदैन, भ्रष्टाचार रोकिनुपर्छ भनेको हिसाबले जुन कामबाट सुशीला कार्कीलाई यिनले बनाए प्रधानमन्त्री, अब तिनले नै त्यही काम गर्ने अहिले आएर अब आफ्नो चाहिँ गृहमन्त्रीलाई चाहिँ माथि पठाइन्, आफ्नो स्वकीय सचिव चाहिँ अन्य कर्तव्य उसमा पठाइन्।
हो हो
यो जतिको लज्जास्पद, यो जस्तो चाहिँ भ्रष्टाचार केही हुँदैन, किनभने यो त भ्रष्टाचार विरोधको चाहिँ सरकार थियो। यसले यस्तो जे गर्यो, सुशीला कार्की के देखाएन भने मेरो विचारमा चाहिँ नि यिनले अहिले के गर्नु खोज्यो, बालन शाह र त्यो ग्रुपलाई चाहिँ एकदम अब बालन शाह कृपाबाट बनाए चाहिँ बुझिहालियो। अब बालन शाह रवि लामिछाने कृपा खुसी पारेर कतै राष्ट्रपतिको पद त ताक्यो होइन कि देखियो लोभ, लोभ के थियो कि उनलाई के हुनुहुन्छ भनेदेखि इतिहासमा सुप्रिमको चिफ जस्टिस पनि भएँ, प्रधानमन्त्री पनि भएँ, अब राष्ट्रपति भएँ, अब यो तिनैवटा त कसै भएको छैन, अझ महिलाले त भएको छैन भनेदेखि कति ठुलो चाहिँ उपलब्धि उनको लागि भन्ठानेकी छन्।
हल्ला चलिराखेको छ अहिले।
त्यसमा मलाई चाहिँ उनी त्यतापट्टि गएकी छन्। लोभ त लोभ रहेछ सुशीला कार्कीलाई, डेफिनेटली लोभ रहेछ, निर्लोभी होइन, त्यो सिम्पल पनि होइन। मेरो विचारमा त्यतापट्टि उनी ढल्का न त अस्ति रवि लामिछानेलाई भेटिन्, किन भेट्ने कारण के थियो? रवि लामिछाने अहिले भेट्ने के कारण थियो?
उहाँ नागरिक सरकारको प्रधानमन्त्री हो।
के पनि भेट्ने कामै थिएन, त्यो किन भेटिन्? र यो मतलब त्यहाँ कहीँ लेनदेनको कुरा पो भएको छ कि तपाईँ यो कार्की यो ऊ चाहिँ ननिकाल्नुहोस्, तपाईँलाई राष्ट्रपति बनाउँछु, त्यसो पो भएको छ कि हामीलाई के थाहा, त्यहाँ त कुरा त भएको छ। त्यसैले होल चाहिँ आउँछ नि, यहाँ भ्रष्टाचार त सुरु भइ नै सक्यो छु म। भ्रष्टाचार, पोलिटिकल भ्रष्टाचार त भइसक्यो, पैसाको लेनदेन नहोला तर पोलिटिकल भ्रष्टाचार, नैतिक भ्रष्टाचार त सुरु भइ नै सक्यो, बाग्ने भयो।
हो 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 बार्गेनिङ त भयो।
र मेरो विचारमा चाहिँ नि
उहाँलाई राष्ट्रपति बनाउने हल्ला चलिराखेकै छ राजनीति बजारमा।
महावीर पुनले पहिल्यै बोले नि, अब महावीर पुन भनेको अहिले उनले पद मन्त्री पद छोडे ठिकै थियो, त उनलाई जिताइदियो राष्ट्रपालले, जिताएको राष्ट्रपालै हो भनेपछि अब उनले बोले कि जितेर आएपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ कि उनी त क्याबिनेट राष्ट्रपति बनाऊ, किन त भनेदेखि उनी त क्याबिनेटमा थिए, कुरा त सुनिसकेका छन्, सुशीला कार्कीको मन पनि बुझिसकेका छन्, राष्ट्र स्वतन्त्र पार्टीको पनि विचार बुझिसकेका छन्।
हो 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 राष्ट्रपति।
भनेदेखि महावीर पुनले बुझ्नु सबभन्दा अर्थपूर्ण कुरा त्यहाँ छ। उनले किन सुरुमै भने कि सुशीला कार्कीलाई राष्ट्रपति बनाऊ भने किन भने त? किनभने सुशीला कार्कीले नाच भने नाच, उठ भने उठ, बस भने बस गरेकी छन् राष्ट्र स्वतन्त्र पार्टीको लागि। अब त्यही पछि गएर हेर्नु होला, आज त शङ्का आउँछ, आज त होइन कोही बोल्दैन अहिले, तात्तातै छ। पछि गएर शङ्का कहाँ आउँछ भनेदेखि राष्ट्र स्वतन्त्र पार्टीकै सरकार उसैले इलेक्सन गरायो, उसले नतिजा यो आयो, अप्रत्याशित नतिजा आएको छ। हो, उनीहरू चाहिँ धेरै पपुलर भएका माने त यतिसम्मको पपुलारिटी मलाई पनि थाहा थिएन, दलहरू यतिसम्मलाई खत्तम पार्छ भने त्यो पनि मलाई थाहा थिएन। तर पछि गएर यो कुरा 5-6 महिनामा उठ्छ यो कुरा। आखिर सरकार, म भन्छु सरकार त राष्ट्र स्वतन्त्र पार्टीकै छ सरकार, किन मन्त्री खुसी खुसी राष्ट्र स्वतन्त्र पार्टीमा गए, सुशीला कार्की बनाएको बालन शाहले नै हो भन्दाखेरि त सोझै कुरा त यो सरकार राष्ट्र स्वतन्त्र सरकार, यो जनताको सरकार त हुँदै होइन, जेनजीको त अझ हुँदै हुँदैन होइन भनेपछि कुरा उठ्छ उठ्छ नि जस्तो अप्रत्याशित जित, सरकार आफ्नै उसले इलेक्सन गराउँछ, फेरि अरूको पार्टीहरू चाहिँ नि आनाकानी गरायो भने राष्ट्र स्वतन्त्र पार्टी चाहिँ नि जानै पर्छ भने त्यसले
हो यो सरकारका दुईटा दाँत छन् त्यसो भए, एउटा चपाउने एउटा देखाउने।
होइन, त्यो त दुईवटा दाँत किन, म त हेर्दा कि एउटै दाँत छ सरासर, यो त कम्प्लिट यो सरकार उसको राष्ट्र स्वतन्त्र पार्टीको शङ्कै छैन नि।
रासोपाको।
बालन शाहको उसमा चाहिँ नि प्रधानमन्त्री बनेको हो, मन्त्री सबै खुसी खुसी राष्ट्रपामा प्रदेश गएका छन्, जो बाँकी भएको पनि माथि गएर चाहिँ नि गृहमन्त्री त्यहाँबाट फेरि अहिले टप्काउने सुरु छ उनको। सुशीला कार्कीले अहिले किन माथि उसलाई हाम्रो त्यो गृहमन्त्रीलाई किन अपर हाउसमा पठाइन्? सोझै कुरा छ मेरो विचारमा त्यहाँ पनि लेनदेन भएको छ। बालन शाहको मान्छे यो हो कि होइन उनकै, अब बालन शाहलाई प्रधानमन्त्री हुँदैछ, बालन शाहलाई उनीलाई गृहमन्त्री बनाउनु छ भने त अपर हाउसमा अहिले नै पुऱ्याइ, सुशीला कार्की पुऱ्याइदियो भने त उनलाई सजिलो भयो। बालन शाह आउने बित्तिकै उनले नै उनलाई माथि पुऱ्याएर उनले अब डाइरेक्ट भ्रष्टाचार उनलाई सुरु भयो भन्न सकिन्थ्यो। अब त्यो गरेर बाइपास कसरी गऱ्यो भने मेरो विचार हुनसक्छ यहाँ, यो त सबै आखिर अनुमान कुरा त हो नि। सायद सुशीला कार्कीलाई चाहिँ परामर्श भयो, तपाईँ उसलाई माथि पठाउनुहोस्, हामीलाई पनि सजिलो हुन्छ गृहमन्त्री बनाउनुलाई। त्यो हुन्छ। अब केही गरी अर्याललाई उसलाई चाहिँ गृहमन्त्री बनाए अहिले, अब बालन शाहले भनेदेखि यो अनुमान हाम्रो ठिक निस्किन्छ, त बनाएन भनेदेखि फेरि हाम्रो गलत निस्किन्छ।
उहाँलाई गृहमन्त्री बनाउनलाई नै माथिल्लो सदनमा पठाइएको भन्ने।
मेरो विचारमा त्यो जस्तो होइन, त्यहाँ धेरै कति देखिन्छ मन्त्रीहरू खुसुखुसु जाने, महावीर पुन गएर चाहिँ उसलाई राष्ट्रपार्टी स्वतन्त्र पार्टीले जिताउने, हामी सबै हेर्दाखेरि त पुरा सरकार त कम्प्लिट राष्ट्र स्वतन्त्र पार्टी चलाएको देखिन्छ नि त। यो सबै देखियो, चलाओस् कि इन्फ्लुएन्स होस्, तर अरू कसैको पनि केही देखेन नि। त्यो सबै हेर्दाखेरि चाहिँ नि अहिले यो उता त्यो राष्ट्रपतिको कुरा आइरहेको छ। अब अहिले सुशीला कार्की जे पनि गर्न तयार छन् राष्ट्रपति बन्नको लागि, म त्यो पक्कामा थाहा छ, उनी जे पनि तयार थिइन् प्रधानमन्त्री बन्न गरिन्। न सुशीला कार्कीको सबैभन्दा ठुलो गल्ती कहाँ छ भनेदेखि उनले अन्तरिम संविधानमा जान पर्थ्यो र जेनजीको मुद्दालाई अन्तरिम संविधानबाट टुङ्गो लाउनु पर्थ्यो। 6 महिनापछि गरिनन्, खालि इलेक्सन इलेक्सन इलेक्सनमा अगाडि गइन्। जब जेनजीको मुद्दामा इलेक्सन छँदै थिएन, छँदै थिएन, तब चाहिँ नि त्यहाँबाट धोका सुरु भएको छ।
हो। ओके डाक्टर साहब, यही प्रसङ्गमा तपाईँले कोट्याइरहनु भएको छ, यही प्रसङ्ग जस्तो यो सबै घटनाक्रमलाई हेर्दा जसरी घटनाक्रम अगाडि बढ्यो, भले निर्वाचन भए पनि यो आवश्यक थिएन हैन, अन्तरिम संविधान जारी गरिनु पर्थ्यो भनिरहँदा यो जेनजी आन्दोलनको उपलब्धि भनेकै यो निर्वाचन भयो, रवि बालेनलाई सरकारमा पुर्याउने कुरा मात्रै भयो। अरू त जाँचबुझ आएको प्रतिवेदन अहिलेसम्म ढाकछोप गर्ने प्रयास भइराखेको छ, स्वयं सुशीला कार्कीले त्यसलाई आनाकानी गरिराख्नु भएको छ, सिङ्गो रूपमा देश जलाएको छ, इतिहास जलाएको छ होइन, त्यो कुराको कसैलाई चासो छैन। केवल यद्यपि 23 गतिको घटना छानबिन हुनुपर्छ, ओली लेखकलाई कारबाही हुनुपर्छ, यसमा दुई मत छैन, दुविधा नै छैन, किनकि 21 जनाको हत्या भएको छ त्यो दिन, जसको कमजोरीका कारणले भए पनि त्यो छानबिन हुनुपर्छ। तर 24 गते देश पनि त जलाएको छ नि, जेलरहरू भागेका छन्,
हो त नि, हो हो
के अरे जघन्य अपराधका अपराधीहरू चाहिँ जेलबाट भागेका छन् र तिनीहरूले फेरि अपराध गरेका छन्, हत्या गरेका छन्, फेरि त्यो घटनाको जिम्मा पनि त लिनुपर्ने होला कसैले हैन।
यस
त्यो कुरा काहीँ पनि आएको छैन। यो उपलब्धि त निर्वाचन गराउने र रवि बालेनलाई सत्ताको सिँढी चढाउने अथवा रगतको आहालमा सत्ताको सिँढी चढ्ने प्रपञ्च मात्रै भयो।
हो, त्यही नै आएको हो, त्यही माथि हो। यो जेनजीको आन्दोलन फाइदा कसैलाई भएको छ भनेदेखि सुशीला कार्कीलाई नम्बर 1 फाइदा भएको छ। प्रधानमन्त्री बन्नै नसक्ने थियो, चान्सै थिएन उनलाई, त उनले यही समयमा टेक्दा उनीहरूले बन्न पाइन्। अन्तरिममा जाने भए भए बन्न मिल्दैन थियो। सो धेरै कुरा भयो नम्बर 1 त्यहाँ। नम्बर 2, यो मन्त्रीहरू जो बने कुनै पनि मन्त्री बन्ने चान्सै थिएन, मन्त्री बने। र अहिले आएर सरकार टोटल चाहिँ राष्ट्रवादी स्वतन्त्र पार्टीको टाइपमा सो जेनजीको आन्दोलन फाइदा कसैलाई भएको छ भने जेनजीको मुद्दालाई फाइदा भएन, व्यक्तिलाई नभनौँ, व्यक्ति कसैलाई फाइदा पनि भएको छ, जेनजीको मुद्दालाई त फाइदै भएन। इलेक्सन गराइयो जुन जेनजीको मुद्दै थिएन र यताबाट चाहिँ आएर यो भएको छ। अब अहिले सुशीला कार्की आनाकानी गरिरहेको छ किनभनेदेखि 24 गते घटना जुन छ नि त्यो पनि यति महत्त्वपूर्ण घटना छ, यति छानबिन त्यहाँ हुनुभयो। सबभन्दा खतरा त 23ले 24 निम्ताएको छ र 24मा झन् बढ्ता ऊ भएको छ, भयङ्कर क्षति भएको छ। त्यसैले आउनु पर्ने हो त किन रोकिएको छ त? अब किन रोकिएको छ भन्दा के कारण होला? त्यो कारण के होला त? सरकारले हामी हेर्दैछौँ भनेको छ, के हेर्ने? हेर्ने मैले केही बुझिनँ। यसको मतलब
यत्रो 4-6 महिना बितिसक्यो, फेरि अध्ययन अध्ययन भन्छ,
अध्ययन त गर्ने कुरै आउँदैन। यो जाँचबुझ, यो जुन कमिसनले ढाकछोप, डेफिनेटली ढाकछोप गर्ने प्रपञ्च हो यो।
यो ढाकछोप गर्ने प्रपञ्च हो त्यसो भए।
अथवा मलाई झन् ठुलो डर के छ भनेदेखि स्टडी गरेर कहाँ कहाँ आफ्नो मान्छे परेका छन् त्यो चाहिँ एलिमिनेट गर्ने, त्यो झन् डरलाग्दो हो।
हो,
किनभने करेक्सन गर्ने त्यो भयो भने त के भन्छ झन् खतरनाक हो, किनभने त्यो त भ्रष्टाचार भयो।
करेक्सन गर्ने।
अहिले त के भयो भने च्यापचुप पारेको छन्, यिनको नैतिकतामाथि खलबलमा पऱ्यो, आँच आयो। तर अगर त्यहाँ फेरि चेन्ज त्यो कमिसनको कुरामा यहाँ सरकारले बस्छ, ओहो यो त हाम्रो मान्छे पऱ्यो काट, यो हाम्रो मान्छे पऱ्यो काट, यसको अनुहार देखियो काट भनेर गऱ्यो भने त त्यो त टोटल क्रिमिनल भ्रष्टाचार भयो। त्यो भ्रष्टाचार पनि कस्तो क्रिमिनल खालको भयो, किनभने क्रिमिनलहरूलाई चाहिँ नि उनले चाहिँ नि सफाइ दिनु खोजे। त्यसैले यो धेरै यो अहिले यो कार्की उसको इलेक्सन अगाडि नै आउनुपर्ने कुरा किन आएन? किनभने त्यहाँ यसले सायद जो पार्टी जित्यो उसलाई धक्का पर्छ कि भने नम्बर 1 त्यो, किनभने सरकार त उनीको छ, प्रधानमन्त्री उनीको छ, त्यो शङ्का हामीलाई शङ्का पऱ्यो। हेर्नु त्यो शङ्का त पऱ्यो, कोही डाउटै छैन। र अहिले पनि आउँदैन कि सरकार बनिसकेको छैन, बन्नु अगाडि किन दिने? बनेपछि अब नयाँ सरकारले ल्याउँछ ल्याउँदैन भन्ने कुरा सिद्धिहाल्यो। सो मैले सुरुमा
आफ्नै मान्छे मुछिएको भएपछि उसले ल्याउने कुरै भएन नि।
भने
भनेको यो विगतका आयोग जस्तो हुने सम्भावना बढ्यो होइन डाक्टर साहब?
बढिसक्यो नि, रायमाझी आयोग थियो, मल्लिक आयोग थियो, कति आयोग थियो, कुनै पनि कहिले पनि बाहिर सार्वजनिक भएन।
रायमाझी आयोगहरू, मल्लिक आयोग।
कारण किनभने मान्छे मुसिया हुन्छन्, त्यो पावरमा भएका मान्छे मुसिया हुन्छन्। मैले सुरुमै, तपाईँ सुरुमा आउनुभएको थिएन, सुरुमै मैले भनेको थिएँ नि यो कार्की कमिसनको यो के पनि हुँदैन, किनभने 3 महिना जुन दिए नि त्यहीँबाट थाहा छ कि के, किनभने 1 महिना भनेपछि हामीले एक्सेप्ट गर्थ्यौँ, 3 महिना भने मैले भनेको थिएँ 1 महिना एक्सटेन्ड गर्दा 4 महिना हुन्छ, अर्को एक्सटेन्ड गर्दा 5 महिना हुन्छ, इलेक्सन आउँछ अनि च्यापचुप हुन्छ भनेको थिएँ मैले। यो कार्की कमिसनको के पनि आउँदैन बाहिर भनेको थिएँ। त अहिले हेर्दाखेरि त जानी जानी चाहिँ यहाँ दबाएर राखेको छ। अब त्यो चाहिँ शङ्का, धेरै ठुलो शङ्का पऱ्यो नि।
जस्तो यसरी प्रतिशोधपूर्ण ढङ्गले यदि सार्वजनिक गरेको खण्डमा पनि आफ्नालाई उन्मुक्ति दिने गरी प्रतिवेदन सार्वजनिक गर्ने प्रपञ्च जसरी भइराखेको छ भनिरहँदा त्यस्तो काङ्ग्रेस एमाले चुप लागेर बस्छन् र डाक्टर साहब?
त्यो त झन् खराब भयो।
उहाँहरूले चुनाव भलै हार्नुभयो होला, तर सङ्गठन त उनीहरूसँग छ, युवा सङ्घ छ, तरुण दलहरू छ, विद्यार्थी सङ्गठनहरू छ।
अहिले तितर बितर छ। अहिले यिनीहरूको, अहिले कङ्ग्रेसको र एमालेको शक्ति क्षीण छ, कम्प्लिट क्षीण छ। यतिसम्म छ कि म सुन्छु धेरै उनको चाहिँ क्याडरहरू चाहिँ नि खुसु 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 राष्ट्र स्वतन्त्र पार्टीमा गइसके अरे, या न्युट्रल भयो। अहिले एनएसयुमा, नेपाल विद्यार्थी युनियनमा भनिसक्यो हामी कङ्ग्रेसमा अलग हुन चाहन्छौँ, बस्छन् हामी, तिम्रो चाहिँ ऊ चाहिँ फ्रेन्डली चाहिँ हुन्छ, तिमी अन्डरमा बस्छन् भनिसके।
भातृसङ्घ गरेर बस्दैनौँ भन्छ।
अहिले के भएको छ भने युवाहरूलाई चाहिँ नि यो फ्रस्ट्रेट भने यी मेन पार्टीहरूले यति गनाए कि हामी पनि त्यसमा मुस्यो, पछि हाम्रो पनि त पोलिटिकल उद्देश्य छ, यिनले गर्दाखेरि हाम्रो पनि उद्देश्य खत्तम भयो होइन।
फ्रस्ट्रेसन
अब उनीहरू अलग हुन चाहिसके। आज ऊ कङ्ग्रेसको आज भोलि एमाले पनि गर्छ, त्यो कम्युनिस्ट भावना अलि अबेर गर्ला, ऊ त डेमोक्रेटिक हो, उसले चाहिँ गरिहाल्यो है। तर मुख्य कुरा अहिले तित्तर यिनको अवस्थै छैन के गर्ने। अब न महेश, अब एमाले भने महेश बस्नेत जस्तो एकदम मर्ता क्या न कर्ता गर्ने व्यक्तिहरू यसरी हारेका छन् कि चाहिँ नि टाउको उठाउनु आइसकेका छैन। टाउको उठ्छन् 5-6 महिनापछि, अहिले उठ्न सक्दैन। सो तपाईँले भन्नुभयो यिनीहरू किन बोल्दैन, बोल्नु ठाउँ नि। कङ्ग्रेस अहिले बिल्कुल खत्तम अवस्थामा छ। यो झन् यो टाउकीहरू यो पुरानो गनाएका देउवा ग्रुप फेरि हाबी हुन थाल्यो भनेपछि कङ्ग्रेस अब खत्तमै भयो। एमालेमा ओलीको त्यत्रो हार, लज्जास्पद हार भएपछि पनि ओली ती बस्न चाहन्छ भनेदेखि एमाले पनि खत्तम भयो। एमाले चान्स छ शुद्धिकरण गर्ने। एमालेमा उनको चाहिँ अरू नेताहरूले, युवाहरूले चाहिँ नि ओलीलाई चाहिँ हारेको यस्तो विधि तपाईँले चाहिँ सुप्रिम लिडर बनाउने, अब तपाईँ डाइरेक्टली चाहिँ पोलिटिक्स उसबाट सन्यास लिनु भन्नु पर्थ्यो। ओलीलाई फेरि चाहिँ नि बिउजा भने गरिरहेछ। जेनजी आन्दोलनपछि बिउजाए एमाले पतन भयो। अब ओलीलाई फेरि बिउजान खोज्छन्, अब एमाले समाप्त नै हुन्छ, सकिन्छ नि।
सकिन्छ,
त्यसले त अब सकिन्छ।
ओलीले नछोड्यो भने अब सकिन्छ हैन।
ओलीले
जस्तो उहाँहरू नैतिक पतनमा पनि हुनुहुन्छ डाक्टर साहब हैन, नैतिक रूपमा उहाँहरूमाथि प्रश्न उठाएको छ, यद्यपि प्रश्न त सधैँ उठाएको थियो।
अब
यता गगन थापाले भलै स्वीकृत नगरे पनि पार्टीले राजीनामा दिनुभयो, नैतिकता देखाउनु भयो होइन।
हो दियो,
यद्यपि पार्टीले किन स्वीकृत गरेन, के कारणले उहाँहरूले कारणसहित पनि खुलाउनु भएको छ।
हो
अहिलेको अवस्थामा गगनले राजीनामा दियो भने फेरि काङ्ग्रेस सकिन्छ होइन भन्ने निष्कर्षसहित उहाँको स्वीकृत गरेन।
हो हो, I agree, एकदम ठिक हो, एकदम ठिक हो।
तर उहाँले राजीनामा दिइरहँदा पुराना दुई पार्टी, कम्युनिस्ट पार्टी प्रचण्ड र ओली टाँसिएर फेरि पनि बसिराखेका छन्।
ओ यस, कुरै छैन। ओलीको त लाज मर्नु यस्तो हार भएको छ, त्यही पनि राजीनामा दिँदैन, सन्यास पनि दिँदैन। के भएको यो मान्छे? लाज भने लाज शर्म भने केही कुरा छैन, केही रहन्छ लाज शर्म केही रहन्छ, पावर मात्रै चाहियो हो।
रहेनछ होइन केपी ओलीमा।
ओ राष्ट्रवाद देखाएको त यही हो राष्ट्रवाद उनको, देखियो राष्ट्रवाद त भने केही रहन्छ भने भित्र लोभ बाहेक त उनलाई के पनि जो नैतिकता त जिरो, complete, nothing else, nothing else.
मर्दासम्म पनि पदको मोह होइन दुनियाँले।
ओलीको त बरु गगन थापा युवाहरूले चाहिँ नि देखायो, कत्रो नैतिकता देखाएको थियो, जिम्मा लिकन राजीनामा दियो नि। ओलीले त्यो पनि गरेन, त्यो पनि गरेन। माने कतिसम्म यो पनि यो उमेर पुगिसकेको छ, अब रोगी छ, हारे लज्जास्पद हार, पार्टी पनि त्यसै हराएको छ। अब आखिरमा पार्टी त ओलीले टोटल कन्ट्रोल गरायो। गगनको त पार्टीमा कन्ट्रोल थिएन, भर्खर 2 महिना अगाडि मात्रै चाहिँ नि ऊ गरे, महाधिवेशन गरे, उनले पब्लिक जाने चान्सै पाएन। ओलीको त पुरा चान्स थियो, पुरा यो पुरा एकै वर्ष नै उसले लडेको छ। खै त हार त यत्रो भएको छ कि चाहिँ नि ओलीले त कम्प्लिट राजीनामा दिएर सन्यासै लिइसक्नु पर्थ्यो, गर्दै गरेन। भने यस
जस्तो डाक्टर साहब, गगन थापाले नैतिक जिम्मेवारी लिँदै राजीनामा त दिनुभयो होइन, उहाँको कमजोरी कहाँनिर रह्यो होइन? उहाँले राम्रै गर्न खोज्नुभयो, एक किसिमले विद्रोह गरेर निस्किनु भयो, के चाहिँ पर्याप्त भएन भयो त?
नै गगन थापाको कुनै कमजोरी भएको होइन। गगन थापाले खालि एउटै समय पाएनन्। कमजोरी अगर हामीले कमजोरी भन्यो भनेदेखि ज्यादै लेट जे गरे उनीहरूले महाधिवेशन जुन गरे, आखिरमा सबै समूह मिलेर जुन गरे, ठुलो काम गरे, गनाएका नेताहरूलाई फ्याँक्न सके, तर धेरै अबेर भयो।
विद्रोह ढिलो भयो। ओहो,
यिनले त्यही कुरा एक वर्ष अगाडिदेखि गर्दा भए हुन्थ्यो। 20 वर्ष यिनीहरूले चाहिँ नेपाललाई खत्तम पारिसकेका थिए यी नेताहरूले, ती
काङ्ग्रेसप्रतिको वितृष्णा यति बढिसकेको थियो कि हैन।
खत्तम एक वर्ष अगाडि गरेको भए गगन थापाले जनतामा जुन जनताको चाहिँ जुन समर्थक थिए त्यो रुखको समर्थक, तिनको मन बिस्तारै चेन्ज भएर चाहिँ अब यिनीलाई दिनु हुँदैन भनेर परिसकेको थियो र अन्तिममा गएर त अब उनको मन रुखबाट हटिसकेको थियो। अब यो नयाँ जुन सुध्रिएको कङ्ग्रेस थियो, उनले त्यहाँ गएर त्यो हटेको त्यो रुखबाटको हटेको मनलाई फर्काउने चान्स पाएन। फर्किन्थ्यो कङ्ग्रेसहरूमा त्यो चाहिँ छ, उनी फर्किन्थे तर चान्सै पाएनन्। त्यसै गर्दाखेरि गगन थापा कमजोरी होइन, ऊ चाहिँ हिम्मत गरेर मधेसमा गएर लडेको थियो, त्यो पनि राम्रो गरेको थियो र उसले त्यत्रो शुद्धिकरण गर्न सामूहिक मिलेर गरेका हुन्, विश्व प्रकार ऊ सब मिलेर गरेका हुन्, ठुलो काम। सो गगन थापा कमजोरी त हुँदै होइन, ओलीको कमजोरी हो, उसको त केही पनि नगरे मुलुकको लागि त खालि चाहिँ नि कम्युनिस्ट शैली र स्टालिनको, अब स्टालिनको जस्तो गरेर शैली चलाएपछि ऊ त हार्नु पर्थ्यो र बालनले बेसकै हराइरहेछ, त्यो त खुसी पनि आयो हामीलाई कि माओवादी पार्टी खत्तम पार्यो, आफूले त्यो जनमुक्ति सेनालाई खत्तम पार्यो, वाइसिएललाई खत्तम पार्यो, आफ्ना नेता सबै वैद्य मोहन वैद्यदेखि लिएर सबैलाई समाप्त पार्यो, अहिले गएर पार्टी नै समाप्त पार्यो।
जस्तो प्रचण्ड
त्यो व्यक्तिले अरूलाई चाहिँ कारवाही गर्ने के कुरा गरे?
120बाट सकिएर 7मा आइसक्यो, फेरि कारवाही गर्छु भन्दैछन्।
होइन, के कारवाही गर्ने? प्रचण्ड भने जस्तै ओलीलाई लाज,
नैतिकताका आधारमा राजीनामा दिनुभन्दा कारवाही गर्छु भन्ने
हेर्नुहोस्, ओलीले जस्तै लाज पचाएर लाज शर्म नभए जो अब टाँसिया छ, प्रचण्डले दुम लुकाएर रुकुममा गएर जितेर आए। यहाँ बालन शाहले 67,000 मतले जित्छ, उहाँ चाहिँ उनी 10-15 हजारले जित्छन्। कहाँ लुकेर गएर त्यो कोही नपुग्ने ठाउँमा गएर जितेर आएका छन्। लाज मर्नु कुरा, त्यो कमान्डर माने जनयुद्धको चाहिँ कमान्डर व्यक्ति है। अब अहिले आएर साँच्चै भने उनीहरू त लाज लाग्नुपर्ने हो, त्यो संसदमा प्रवेश गर्न पनि लाज लाग्नुपर्ने हो।
प्रचण्डलाई
म त भन्छु त्यहाँ प्रवेश गर्दाखेरि हुटिङ गरिदिनुपर्छ। यस्तो माने बर्बाद गरेको छ मुलुकलाई, बर्बाद गर्यो पार्टीलाई, बर्बाद गर्यो सहयोगीहरूलाई, बर्बाद गर्यो अन्य पार्टीको सहयोगीहरूलाई पनि, अनि आफू चाहिँ चट्टभित्र पस्यो। कतिसम्म बेइमान रहेछ मान्छे। अब उसले अरूलाई कारवाही गर्ने कस्तो गजब कुरा यो त। यो उल्टा चोर कटवाल डाँटे भन्छ नि।
भनेको प्रचण्ड जस्तो बेइमान अरू रहेनछन् भन्ने तपाईँको निष्कर्ष हो।
प्रचण्ड महाको बेइमान, ओली महाको धोकेबाज, यो दुईटा, देउवा महाको मूर्ख, मूर्ख पट मूर्ख, चाहिँ नि पट मूर्खमा लोभी पनि रहेछन्। गर्दाखेरि पदको लोभ अब देखियो नि, ओ खत्तम।
पदको लोभी, पदका लोभी त यी तिनैजना भयो नि, छोड्दै छोड्दैनन्।
मैले त तिनवटा राक्षस भनेको छु, तिन टाउके राक्षस भनेको छु। यिनीहरूले मुलुकलाई डुबाए। अहिलेसम्म जे भएको छ यो तिन टाउके राक्षसले मुलुकलाई डुबाएकै हुन्। यिनलाई खत्तम पार्नु पर्थ्यो। लकिली त्यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले खत्तम नै पारिदियो, खत्तम नै पार्यो।
सम्भव गर्यो।
तर यो टाउको फेरि बच्यो कोहीको। अब ऊ देउवा टाउको उठाउँदैछ, ओली फेरि टाउको उठाउनु खोजिरहेछ, प्रचण्ड उठाएर आइसक्यो भनेदेखि अब यो टाउकोहरूलाई कसरी फेरि फ्याँक्ने त्यो चाहिँ अब विचार गर्नु पर्यो।
ओके डाक्टर साहब, अन्तमा एउटा प्रसङ्गमा कुराकानी गरौँ। भारतले चीनसँगको जुन लिपुलेक नाका हुँदै व्यापार सम्झौता गर्ने सम्झौता यसअघि नै भइसकेको थियो र त्यहाँबाट व्यापार सुरु गर्ने भनेर मोदीले घोषणा गरेको विषय अहिले सार्वजनिक भएको छ र यसको चौतर्फी चासोको विषय बनेको छ। बालेन नेतृत्वको सरकार बन्नै लागेको छ होइन, बन्नै लाग्दा चाहिँ त्योभन्दा अगाडि नै त्यसको पूर्व सन्ध्यामा भारतले त्यो किसिमको चुनौती दिएको हो, भूरान्ति रूपमा बालेनलाई चुनौती दिएको भन्नेहरू पनि छन् भने कतिपयले अब यो आउने सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदा या चीन भ्रमणमा जाँदा बालेन शाहले लेख्नु भएको थियो लिपुलेकको बारेमा स्पष्ट बोलेर आउनुहोला प्रधानमन्त्रीज्यू भनेर उहाँले लेख्नु भएको थियो होइन। भले कहिल्यै नबोल्ने मान्छेले पनि त्यत्रो चासो व्यक्त गर्ने मान्छे अब लिपुलेकका विषयमा स्पष्ट बोल्लान् कि नबोल्लान् भन्ने चासोको पनि विषय बनाएको छ। कसरी लिनु भएको छ? बालेन बोल्न सक्छन् कि सक्दैन?
यसलाई तपाईँले डाइरेक्ट क्वेसन बनाएर यसलाई म सबै कुरा समेटेर कुरा गर्छु अहिले, यो जरुरी छ यो कुरा। लिपुलेको कुरा ओलीले आफूले चाहिँ त्यो बेलामा चाहिँ चुच्चे नक्सा हालेपछि उसको दायित्व र कर्तव्य थियो तत्काल भारतसँग कुरा गर्ने, गरेन। चाइना गएर मैले कुरा उठाएँ भने के उठाउने काम, उहाँ गएर उठाउँछु कहीँ उठाउँदैन। सो दोषी ओली नै हो यसमा। राष्ट्रवाद देखाएको छैन, त्यो इलेक्सन जित्यो हो नक्कली होइन, मैले त नेगेटिभ राष्ट्रवाद भनेको छु, नेगेटिभ नै नेपाली शब्दमा नक्कली, मेरो नेगेटिभ राष्ट्रवाद भनेको थिएँ।
नक्कली राष्ट्रवाद।
त त्यो त्यहाँबाट सो दोष ओलीकै छ, उसले यसलाई चाहिँ यो सर्न दियो, यो मुद्दालाई सर्न दियो, जुन कुरा चाहिँ तत्काल निप्टाउनु पर्थ्यो। अब अहिले अब आज कुरा गरौँ। अहिले तपाईँले भन्नुभयो कि भारतले बालन शाहलाई चुनौती दिया हो कि भन्नुभयो, होइन त्यो होइन। भारतले बालन शाहलाई चुनौती दिँदा कुरै आउँदैन। अहिले के हो भने ट्यारिफ र अहिलेको युद्धले गर्दाखेरि भारतलाई पनि चाइनालाई पनि समस्या परेको छ। सो उनी दुईवटा ठुलो ठुलो इकोनोमिक्स एन्ड पावर, उनले कमसेकम ट्यारिफ जति ट्रम्पले लगाए पनि बस्नु त पर्यो। सो उनी आफ्नो कमसेकम यताबाट पनि हाम्रो चाहिँ नि सम्बन्ध जोडौँ भनेर उनीहरूले गरेका हुन्।
ओहो,
अहिले के भएको छ भने ट्रम्पले त एकतर्फी संसार हाँकिराखेको छ, यिनलाई त अब नै देखाउनु पर्यो कि चाइना इन्डिया चाहिँ त्यति हामी दुश्मन छैनौँ है देखाउनु परिरहेको छ। सो इन्डिया चाहिँ त्यताबाट यो पनि इकोनोमिक बाटो देखायो कि। ओके, नम्बर 2, त्यो बालनले चुनौती दिए होइन। नाउ अब आउँछ हाम्रो नेपालको बारेमा। अहिले बालनलाई ठुलो चान्स छ। मोदीले इलेक्सन रिजल्ट टोटल आउनु अगाडि नै मोदीजीले बालन र रविसँग कुरा गरेको छ।
ओहो, टेलिफोन वार्ता।
त्यो किन त? किनभने मोदीजीको नेपालतिर सफ्ट कर्नर छ। जानी जानी ओली र प्रचण्ड र देउवाले सम्बन्ध बिगारेका थिए, देउवाले सम्बन्ध बिगारेका थिए जुन गर्न नहुने थियो। तर यतिसम्म बिगारे कि भारतको सम्बन्ध यतिसम्म चिसिया त कहिले पनि थिएन। अब मोदीजीले देखे चान्स आयो कि चाहिँ नि अब जित त देखिहाल्यो, त्यो आइसकेको थिएन, प्रश्न पुरा त आइसकेको थिएन, त उनले फोन गरिहाले। मतलब मोदीजीले नेपालसँग सम्बन्ध राम्रो गाँच्न खोजे, नम्बर 1। त्यो मतलब न त मोदीजीले किन फोन गर्छन्, इलेक्सन रिजल्ट पनि आएको छैन, प्रधानमन्त्री भइ पनि भएको छैन भनेदेखि त्यो ठुलो कुरा छ त्यहाँ। मोदी जस्तो व्यक्तिले आज त्यहाँ फोन गर्नु ठुलो कुरा छ, त्यसलाई फाइदा हामीले उठाउनु पर्यो। कसरी उठाउनु भनेदेखि न बालन शाहले डाइरेक्टली प्रधानमन्त्री हुने बित्तिकै भारत जानुपर्छ, जानै पर्छ। जहाँ गएर चाहिँ यही तात्तातै कुरा गरेर चाहिँ अरू कुरा गर्नु त अब सबै सहयोगको त कुरा भइहाल्छ भने मोदीजी तपाईँको यो जुन अहिले हामीसँग जुन सम्बन्ध जुन राख्नु खोज्नु हामी एकदम खुसी भएको छौँ, तपाईँले हामी हेल्प पनि गर्नुहोस्। त यो लिपुलेखको जुन यो कुरा हामी सधैँको लागि हामीमा यो काँडा भइरहन्छ, हामी सधैँ कुरा टाउको दुखाइ भइरहन्छ, यसलाई सल्भ गरौँ। तपाईँ हामी कमिटी बसाउँ, कमिसन बसाउँ, दुईतर्फ हेरौँ, हामी आफै सबै प्रमाण दिउँ, तपाईँको प्रमाण तपाईँ पनि दिउँ, हामी पनि र गएर चाहिँ टुङ्गो लगाउँ। र उसले र बालनले के भन्यो भने मोदीजी हामीलाई पक्का विश्वास छ कि यो नेपाल हाम्रो हो, यो लिपुलेख हाम्रै हो, किन त्यो नदीको जुन त्यो धार छ त्यो हाम्रो पक्षमा छ, त्यही पनि तपाईँहरूले होइन भन्नुभएको छ, हामी मान्दछौँ, बसौँ, कमिटी डिसाइड गरौँ दुईतर्फले, र केही गरेर हाम्रो भने ठहरियो भनेदेखि हामी तपाईँलाई यो के माने सोध्छौँ, आश गर्छौँ भनेदेखि तपाईँहरू अनुरोध गर्छौँ, हामी तपाईँलाई त्यो लिस्टमा दिन्छौँ।
कूटनीति सम्बन्ध मार्फत समाधान गर्नु
हामी होइन न, अब हामीले मिलिटरी त गर्न सक्दैनौँ हो कि, हामी तपाईँलाई बाटो देखाउँछौँ कसरी गर्ने भनेर, हामी तपाईँलाई लिस्टमा दिन्छौँ।
हो।
तपाईँको त्यहाँ मिलिट्री संरचना छ, तपाईँको त्यत्रो बसोबास त्यहाँ भइसकेको छ, यति वर्ष तपाईँ त्यो चलाइसक्नु भएको छ, हामी त्यसलाई ध्वस्त पार्न चाहँदैनौँ कि तपाईँको सुरक्षाको त्यहाँ समस्या छ, हामीलाई थाहा छ। हामी तपाईँलाई तपाईँको सिक्योरिटीमा धक्का दिन हामी चाहँदैनौँ। सो तपाईँ त्यो लिनुहोस्, बस्नुहोस्, तर हामी तपाईँलाई लिस्टमा 100 वर्ष दिन्छौँ, हामीलाई भाडामा दिनुहोस्।
ओके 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 डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।